आज हामी युएईको दुईटा डिमान्ड लिएर आएका छौँ भने पहिलो डिमान्डमा जाउँ। कम्पनी रहेको छ हिमाया सेक्युरिटी सर्भिस रहेको छ र यो कम्पनीले सेक्युरिटी गार्ड भनेर मागेको छ। 40 जना पुरुष मागेको छ, 21 जना महिला मागेको छ र तलब रहेको छ 2000 AED dirham रहेको छ र यो डिमान्डको LT number 235453 रहेको छ भने यसको फाइनल अन्तर्वार्ता 23 तारिकमा होटेल याक एन्ड एटी र मेन पावर अफिस अनि hotel Divyashree Pokhara Kaski, hotel red carpet Bharatpur Chitwan, hotel moonlight tower Birtamod Jhapa and hotel in tourist eatery सुनसरीमा 23 तारिकमा यसको अन्तर्वार्ता हुन्छ भनेर मेन पावरले विज्ञापन दिएको छ भने 24 तारिकमा hotel Yak and Yeti main power service main power office Samkoshi Ranibari Chowk Kathmandu, hotel Divyashree Pokhara Kaski, Swastik cottage Nepalgunj Banke, hotel Palora Dhading Dhangadhi कैलालीमा भने 24 तारिकमा अन्तर्वार्ता हुनेछ र 25 तारिकमा तपाईँको होटेल याक एन्ड इटी र मेन पावर अफिस रानीबारी चोक काठमाडौँ, त्यसै गरी होटेल दिव्यश्री पोखरा कास्कीमा 25 तारिकमा हुनेछ र खाना बस्न सुविधा कम्पनीले नै दिनेछ भने कन्ट्र्याक्ट पिरियड 2 वर्षको हुनेछ। LT number 235453 रहेको छ भने ओभरटाइम र वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ। र नोट भनेर के भनेको छ भने तपाईँको बेसिक स्यालेरी 2000 र नोट भनेर के भनेको छ भने तपाईँको बेसिक स्यालेरी 2000 डिराम भए तापनि एलायन्स 770 गरेर तपाईँको टोटल स्यालेरी भने 2770 हुनेछ र उमेरको हकमा 22 देखि 38 उमेरको बिचमा हुनुपर्नेछ र हाइट भने 5 फिट 7 इन्च हुनुपर्नेछ र तपाईँको प्राथमिकता भने सिभिल एक्स आर्मी पुलिसहरूलाई जोसँग 3 वर्षको एक्सपिरियन्स छ तिनीहरूलाई नै दिनेछ भने यो डिमान्ड ल्याउने मेन पावरको नाम भने स्टारिस एचआर सर्भिस प्राइभेट लिमिटेड रहेको छ, जुन सामुखुसी काठमाडौँ नेपालमा अवस्थित छ भने फोन नम्बर रहेको छ 9, पहिला सुरु ल्यान्डलाइन नम्बरमा जाउँ, 4381145 रहेको छ। अर्को ल्यान्डलाइन नम्बर रहेको छ 4365203 रहेको छ। हेर्न सक्नुहुनेछ डिमान्ड तपाईँले युएईको अर्ध सरकारी कम्पनीमा महिला तथा पुरुषलाई पिएचबिडी सेक्युरिटी गार्डहरूको आवश्यकता भनेर विज्ञापन दिएको छ। कम्पनीको नाम रहेको छ हिमाया सेक्युरिटी सर्भिस रहेको छ र कामदारको पद रहेको छ सेक्युरिटी गार्डमा पुरुष 40 जना महिला 21 जनाको माग आएको छ र तलब रहेको छ 2000 डिराम र भनेको छ बेसिक स्यालेरी 2000 डिराम भए तापनि एलायन्स 770 गरेर तपाईँको 2770 हुनेछ भनेर विज्ञापन दिएको छ। कम्तीमा एसएलसी पास साथै इङ्ग्लिस भाषा राम्रोसँग बोल्न, लेख्न र पढ्न सक्नु हुनुपर्नेछ। उमेर 22 वर्षदेखि 38 वर्ष ननागेको र उचाइ 5 फिट 7 इन्चभन्दा माथि हुनुपर्नेछ। सिभिल एक्स आर्मी पुलिसमा कम्तीमा 3 वर्षको अनुभव भएकालाई विशेष ग्राह्यता दिइनेछ भनेर मेन पावरले विज्ञापन दिएको छ। र अन्तर्वार्ता तपाईँको 23 तारिकमा होटेल याक एन्ड इति र मेन पावर कार्यालय सामुखुसी रानीबारी चोक काठमाडौँमा, hotel Divyashree Pokhara Kaski, hotel red carpet Bharatpur Chitwan, hotel moonlight tower Birtamod Jhapa र होटेल इन टुरिस्ट इटरी सुनसरीमा 23 तारिकमा हुनेछ भने 24 तारिकमा hotel Yak and Yeti main power office, hotel Divyashree Pokhara, Swastik cottage Nepalgunj Banke, hotel Palora Dhangadhi कैलालीमा हुनेछ भने 25 तारिकमा hotel Yak and Yeti main power office Ranibari Chowk र होटेल दिव्यश्री पोखरा कास्कीमा हुनेछ भनेर मेन पावरले विज्ञापन दिएको छ। र यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा भए तपाईँ स्टारिस एचआर सर्भिस प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ, जुन सामुखुसी काठमाडौँमा अवस्थित छ र फोन नम्बर रहेको छ 4381145 4365203 रहेको छ। मोबाइलमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर दिएको छ 9851320076, 9851176848, 9851172289, 9841669779 रहेको छ भने 9851139394 रहेको छ, 3984479079, 9801458705, 9804372357, 9869054327 रहेको छ। तपाईँले यो डिमान्ड सम्बन्धी केही प्रश्न जिज्ञासा भए लागतको कुराहरूदेखि लिएर अन्तर्वार्ता दिने तरिकाहरूदेखि लिएर सबै प्रश्नहरू तपाईँ स्वयं स्टार एचआर सर्भिस प्राइभेट लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र अब हामी अर्को डिमान्ड पनि युएईको रहेको छ। कम्पनी रहेको छ Al Najma Al Farida International Building Maintenance LLC UAE रहेको छ र यो कम्पनीले पब्लिक बिल्डिङ क्लिनर र सेक्युरिटी गार्ड मागेको छ। पब्लिक बिल्डिङ क्लिनरमा 200 जना पुरुष, 50 जना महिला, तलब रहेको छ 900 डिराम छ भने सेक्युरिटी गार्डमा 100 जना पुरुष मागेको छ, महिला मागेको छैन, तलब रहेको छ 1200 डिराम रहेको छ। यो डिमान्डको एलटी नम्बर 245811 रहेको छ। अन्तर्वार्ता 23 तारिकमा हुन्छ मेन पावर अफिसमा भनेर मेन पावरले विज्ञापन दिएको छ भने कन्ट्र्याक्ट पिरियड 2 वर्षको हुनेछ। एलटी नम्बर 245811 रहेको छ। खाना बस्न सुविधा कम्पनीले दिनेछ। काम गर्ने घन्टा 8 घन्टा, हप्तामा 6 दिन रहेको छ। ओभरटाइम र वार्षिक बिदा कम्पनीको नियमअनुसार रहेको छ। र नोट के भनेको छ भने सेक्युरिटी गार्डको स्यालेरी 1200 भए तापनि ओटी गरेर स्यालेरी 20-22 हुनेछ र उमेर तपाईँको 22 देखि 38 वर्षको बिचमा हुनुपर्नेछ। एसएलसी पास सहित इङ्ग्लिस बोल्न, लेख्न र पढ्न सक्ने हुनुपर्नेछ। र यो डिमान्ड ल्याउने मेन पावरको नाम भने Empower Human Resources Management Private Limited रहेको छ। हेर्न सक्नुहुन्छ, ex army, Nepal army, police तथा सिभिल सेक्युरिटी गार्डहरूलाई युएईमा रोजगार भनेर विज्ञापन दिएको छ। कम्पनी रहेको छ Al Najma Al Farida International Building Maintenance LLC UAE रहेको छ। एलटी नम्बर 245811 रहेको छ भने कामदारको पदहरू public building cleaner, security guard. Public building क्लिनरमा 200 जना पुरुष, 50 जना महिला, न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष र तलब रहेको छ 900 डिराम छ भने सेक्युरिटी गार्डमा पुरुषहरू 100 जना, महिला मागिएको छैन, तलब रहेको छ 1200 डिराम रहेको छ। सेक्युरिटी गार्डको तलब 1200 भए तापनि ओटी ओभरटाइम सहितको तलब 2022 हुनेछ। उचाइ 5 फिट 6 इन्चभन्दा माथि, उमेर 20 वर्ष पुरा भई 38 वर्ष ननागेको आर्मी तथा पुलिसलाई विशेष प्राथमिकता दिइनेछ। योग्यता एसएलसी पास भई अङ्ग्रेजी भाषामा राम्रोसँग बोल्न, लेख्न र पढ्न सक्न हुनुपर्नेछ। फाइनल अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा असोज 7 गते 23 सेप्टेम्बरमा हुन्छ भनेर Empower Human Resources Management Private लिमिटेडले विज्ञापन दिएको छ, जुन मेन पावर सिनामङ्गलमा रहेको छ, पञ्चकुमारी टेम्पल नजिकै। र फोन नम्बर रहेको छ यो मेन पावरको 4588888265। इमेल रहेको छ empowerhrnepal@gmail.com। Mobile number रहेको छ 9828922999, 9801402996, 9851190570, 9849660511 515, 9801625801, 9860700057 रहेको छ। यी मोबाइल नम्बरहरू नोट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई केही प्रश्न जिज्ञासा भए, जस्तै उमेरको प्रश्न, उमेर सम्बन्धी प्रश्न र पढाइ सम्बन्धी प्रश्न र तपाईँको तलब सम्बन्धी र लागत सम्बन्धी, त्यसै गरी अन्तर्वार्ता सम्बन्धी केही प्रश्न जिज्ञासा भए तपाईँ स्वयं Empower Human Resources Management Private लिमिटेडमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र त्यस्तै डिमान्डहरूको लागि हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।